एबीसी न्यूज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्यूज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS। ABC News Nepal, download your phone.
दलितका आवाज, न्याय समानता र परिवर्तनका आवाज कार्यक्रम दलितका आवाजमा स्वागत छ दर्शकवृन्द। म विनोद विश्वकर्मा। हामी पूर्व पश्चिम उत्तर दक्षिण जहाँका पनि शोषित पीडित समुदायका आवाजलाई उठाउने गर्छौं कार्यक्रम दलितका आवाजमा। दर्शकवृन्द, आज देशमा यति बेला छुवाछुत उन्मूलन राष्ट्रको रूपमा घोषणा भइसकेको छ र जातीय विभेद तथा छुवाछुत उन्मूलन राष्ट्र घोषणा भइसकेपछि आजको अवधिसम्म के कस्ता प्रगतिहरू भए र के कस्ता कामहरू गर्न बाँकी छन् अथवा यो दिवस मनाइरहँदाखेरि यो दिवसको अर्थ के? आज हामीसँग हुनुहुन्छ राष्ट्रिय दलित आयोगका अध्यक्ष मानबहादुर नेपाली। कार्यक्रममा स्वागत छ यहाँलाई।
धन्यवाद।
खास गरिकन यो उन्मूलन दिवस भनेको छ, यसको अर्थ के हो? खासमा कसरी नेपाली जनताले हेर्ने यसलाई?
हामीले 62-63 को ऐतिहासिक जनआन्दोलन, त्यो आन्दोलनको बलमा हामीले नेपालमा धेरै ठुलो अद्भुतपूर्ण एउटा चाहिँ परिवर्तन नेपालमा भयो। त्यो परिवर्तन हुने क्रममा त्यो जुन चाहिँ संविधान सभाको निर्वाचन 62-63 को जनआन्दोलनपछि बनेको तत्कालीन सरकारले नेपाललाई छुवाछुत उन्मूलन भएको देशको रूपमा यसलाई घोषणा गर्यो। यसलाई चाहिँ हामीले अब यसलाई दिवसका रूपमा मान्ने अब एउटा परम्परा पनि अब चाहिँ थाल्ने हुने क्रममा छ। अब यसलाई हामी कसरी लिने गरेका छौँ भने पहिलो कुरा राज्यको प्रतिबद्धता। राज्यले यो देशमा जातीय छुवाछुत छैन र हुँदैन र त्यो विभेद हुँदैन भन्ने राज्यको मूल कुरा प्रतिबद्धताको कुरा हो। अब यसलाई कुरा गरिरहँदा विगतपट्टि पनि फर्केर हेर्दा त्यति बेला पनि प्रतिबद्धता भएका थिए भन्ने कुराहरू हुन सक्छ।
तर यो छुवाछुत उन्मूलन राष्ट्र भनेर जुन घोषणा गरिएको छ, यो घोषणा गरिसकेपछि त्यस्ता घटनाहरू घटेका छैनन्, चट्टै हटे।
बडा यसलाई दुःखका साथ भन्नुपर्छ। हामीले दुःखका साथ के कुरा बताउनुपर्छ भने हामीले जो राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा नेपालमा जातीय विभेद र छुवाछुत छैन भन्ने ढङ्गले जुन प्रतिबद्धता गर्यौँ त्यो एउटा विशुद्ध एउटा सामाजिक आन्दोलन थियो। र अहिले परिस्थिति कस्तो भयो त भन्नुहुन्छ भने हरेक परिवर्तनमा हामी सँगसँगै चाहिँ दलित समुदायका मान्छेले नेपालको प्रगति, नेपालको परिवर्तन र आमूल परिवर्तनका लागि दलित समुदायले अन्य समुदाय सरहको त्यो खालको बलिदानी, त्याग र सङ्घर्ष दलित समुदायले गरेको छ। तर प्रश्न के हो भने राज्यका सबै स्वरूपहरूमा ठुलो परिवर्तन आउँछ, राजनैतिक व्यवस्थामा परिवर्तन आउँछ, तर अवस्था के हुन्छ भने फेरि खोलो तर्यो लौरो बिर्स्यो जस्तो अवस्था हुन्छ क्या। हाम्रो अवस्था के भने सामाजिक आन्दोलन भएको हुनाले राज्यले घोषणा गर्न बित्तिकै हाम्रा समस्याहरू हल भइहाल्ने भन्ने प्रश्न त होइन। सामाजिक आन्दोलन भएको हुनाले निरन्तर त्यो खालको प्रतिबद्धता र त्यो प्रकारको कार्यक्रम र त्यो प्रकारको चाहिँ तपाईँको सक्रियता र त्यही प्रकारको चाहिँ राज्यको चाहिँ तपाईँको चाहिँ प्रतिबद्धता अनुसारको त्यो खालको क्रियाशीलता त्यो छैन।
छुवाछुत मुक्त राष्ट्र बनाइरहँदाखेरि अथवा छुवाछुत हटाइसकेपछि अझ घोषणा गरिसकेपछि यो दिवस मनाइरहँदाखेरि प्रगति के छ?
अब हामीले यस्तो भन्न मिल्दैन कि जातीय मतलब नेपालका दलित समुदायका अधिकारहरूलाई राज्यले पूर्ण ढङ्गले व्यवस्था गरेको छ त हामीले भन्न मिल्दैन। तर हाम्रा ती प्रश्न त्यो 62-63 सालको मतलब परिवर्तनपछि त्यो खालको प्रयत्नहरू त हाम्रा रहे, तर ती सबै प्रयत्नहरू के भयो भने परिणाममुखी हुन सकेनन्। त्यो चाहिँ एउटा चाहिँ के भने दलित समुदायलाई जुन प्रकारको जाति विभेद र जुन प्रकारको अन्याय अत्याचार चाहिँ समाजमा थियो त्यो अत्याचारहरूको अन्त्य हुन सकेन र त्यो कायम छ अहिले पनि समाजमा। आज तपाईँ देखिराख्नु भएको छ विभिन्न घटनाहरू त्यसका इन्डिकेटरहरूले बताउँछ कि नेपालमा जाति विभेद र छुवाछुत अहिले पनि समाजमा कायम छ। र त्यसले गर्दा के भने मैले अहिले पनि बताएँ, राज्यले कुनै पनि नीतिमा प्रतिबद्धताले मात्रै र घोषणाले मात्रै यसको परिणाम आउँदो रहेनछ। र त्यसले के भने यो 62-63 पछि पनि तपाईँले यही 10, 11, 12 वर्षको अवस्थालाई अध्ययन गर्नुहुन्छ भने पनि ग्रामीण स्तरमा हुने सबै प्रकारको विभेदको प्रश्न त राज्यको एप्रोचमा नहुने घटनाहरूको कुरा त त्यसलाई छोड्नुहोस्, तर के भने राज्यका सुविधा सम्पन्न, राज्यका चाहिँ तपाईँको अलिकति चेतनशील नागरिकहरू जो सम्पूर्ण हिसाबले आफूलाई सभ्य सम्झिन्छन् ती ठाउँमा पनि यी प्रकारका गतिविधि र घटनाहरू भइरहेका अहिले पनि ज्वलन्त उदाहरणहरू हामीसँग छन्।
तपाईँहरूले आज जुन दिवस मनाउनु भयो नि, यो दिवस ग्रामीण भेगका जनतालाई थाहा छ?
यसलाई हामीले यसलाई दुर्भाग्य भन्नुपर्छ। नेपालमा तपाईँको अरू बाँकी चाहिँ समुदायहरू जो जातीय, क्षेत्रीय, लैङ्गिक रूपमा उत्पीडनमा परेका वर्ग र समुदायहरू थिए, त्यसलाई राज्यले जुन प्राथमिकताका साथ लियो त्यो सकारात्मक कुरा थियो। र तर के भने नेपालको सबैभन्दा आर्थिक रूपमा, सामाजिक रूपमा, सांस्कृतिक रूपमा पछि परेको समुदाय जो दलित समुदाय थियो र आज चाहिँ हिजोको पुरानो राज्य व्यवस्थामा बस्ने व्यक्तिहरू र आजको नयाँ राजनीतिक व्यवस्थामा बस्ने व्यक्तिहरूमा एउटा अन्तर के थियो भने त्यसको भित्री एउटा पीडा र त्यसको उत्पीडनका बारेमा उनीहरूलाई जानकारी हुँदाहुँदै पनि हामीले के गर्न सकेनौँ त भने एकै पटक एउटा जादुगरले गरे जस्तो गरेर नेपाललाई नेपालमा छुवाछुत छैन भनेर छुवाछुत मुक्त राष्ट्र घोषणा त गर्यौँ, तर के भने नेपालको जनजीवन र हाम्रो अवस्था के थियो
त्यो कागजमा मात्र सीमित गर्यौँ होइन?
कागजमा हामीले सीमित गर्यौँ। किनभने नेपालको जुन प्रकारको चाहिँ धरातलीय यथार्थता थियो, वस्तुगत अवस्था जुन थियो, त्यसलाई के अवस्था देखिन्थ्यो त भने हामीले राज्यको मूल माथिबाट जुन प्रकारको नेपालमा विभेद छैन भन्ने कुरा गऱ्यौँ, तर त्यसलाई व्यवहारमा कार्यान्वयन गर्नका लागि हाम्रा त्यो प्रकारका बजेटिङहरू, त्यो प्रकारका कार्यक्रमहरू, त्यो प्रकारका ऐन नियमको कार्यान्वयनका कुराहरू र राज्यको ब्युरोक्रेसी र राज्यको मूल भागमा नेतृत्व गर्नेहरूको जुन प्रकारको इच्छा शक्ति, यसलाई अन्त्य गर्नुपर्छ भन्ने इच्छा शक्ति देखिएन।
राजधानीमा मात्रै तपाईँहरूले यसरी दिवस मनाइरहँदाखेरि दलित समुदायको चेतना वृद्धि अथवा यो दिवस हो भन्ने कुरा थाहा हुन्छ?
अब हामी स्वाभाविक रूपमा के हो भन्नुहुन्छ भने हामी स्टेप बाई स्टेप एउटा सङ्घर्ष गरिरहेका छौँ, बुझाउनका लागि सङ्घर्ष गरिरहेका छौँ र हाम्रो मुद्दामा हामीले नै त्यसका बारेमा सबैभन्दा बढी सरोकार राख्नुपर्छ। त्यो राख्नुपर्ने भएको हुनाले मलाई लाग्दैन आज दलित समुदायका पक्षमा गरिएका राज्यका सकारात्मक कुराका बारेमा पनि यो देशमा बस्ने आधारभूत तहमा बस्ने समुदायलाई अहिले पनि जानकारी छैन, नभएको अवस्था छ। तर हामी कसरत गरिरहेका छौँ, त्यो प्रयास गरिरहेका छौँ। जुन सीमित साधन स्रोत अधिकारको जगमा पनि उभिएर हामी एउटा कर्तव्य पुरा गर्न प्रयास गरिरहेका छौँ। देशभरिका दलित समुदायको जुन चाहिँ विभिन्न तहमा नेतृत्व गर्ने, चाहे दलित सिभिल सोसाइटी होस् या दलितको मिडियामा काम गर्ने साथीहरू हुन्, चाहे राज्यले निर्माण गरेका दलित सङ्घ सङ्गठनहरू हुन् या चाहिँ राजनैतिक पार्टीका दलित जनवर्गीय सङ्गठनहरू हुन्, हामी प्रयास गरिरहेका छौँ कि हामी यो कुरा बुझाउनका लागि
दलित आयोगले कहाँ कहाँनिर प्रयास गर्यो अहिलेसम्म भनिदिनुहोस् त।
हामीले दुईटा कुराहरूलाई अहिले एकदमै ध्यानपूर्वक हामी हेरिरहेका छौँ। एउटा कुरा के गर्न खोजिरहेका छौँ त भन्नुहुन्छ भने हामीले जो जातीय विभेद र छुवाछुत र कसुर सजाय ऐन 2068 जुन ऐन निर्माण भयो, त्यो ऐनको व्यवहारिक कार्यान्वयनको कुरा र त्यो प्रकृतिका जातीय विभेदका जघन्य अपराधहरू र त्यो जघन्य अपराधहरूलाई त्यो पीडितहरूलाई राहत र न्यायका लागि हामीले पहिलो कुरा के प्रयत्न गरिरहेका छौँ भने यो कानुनको प्रभावकारी कार्यान्वयनको कुरा जुन हो त्यो कुरामा पहिलो कुरा ध्यान जानुपर्छ भन्ने ढङ्गले हामी त्यसमा बढी ध्यान दिइरहेका छौँ। किनभने समाजमा विभिन्न घटनाहरू घटिरहेका छन् र त्यो घटनाहरूलाई पीडितले एउटा राहत प्राप्त गर्नका लागि, न्याय प्राप्त गर्नका लागि कम्तीमा पनि त्यो पीडक वर्गलाई यो समुदायका पक्षमा कानुन छ, नियम छ र यो प्रकारको विभेद गर्न पाइँदैन भन्ने कुराको एउटा जागरण गर्न कोसिस गरिरहेका छौँ।
तपाईँहरूको त्यो महत्त्वपूर्ण भूमिकाले गर्दाखेरि नै होला एसएसपीले धरानमा त्यस्तो भनेको होइन?
अब त्यसलाई चाहिँ हामीले कसरी लिएका छौँ भने जस्तो अहिले धरानको घटना पनि एउटा चर्चामा छ, म आफै त्यहाँ पुगेर आएँ। अब त्यो एउटा अनुसन्धानको प्रोसेसमा र एउटा निर्णय भइ नसकेको अवस्थामा मैले त्योभन्दा योभन्दा बढी त मैले केही कुरा बताउन सक्दैन कि, तर अवस्था के देखिन्छ भने राज्यको माथिल्लो निकायमा बस्ने पदाधिकारीहरूलाई समेत यो एउटा इच्छा शक्ति के देखिँदैन त भने जातीय छुवाछुत ऐनको जुन कार्यान्वयन गर्ने अधिकारीहरूलाई समेत के छैन भने जातीय छुवाछुत ऐनको संवेदनशीलता र त्यो समुदायको संवेदनशीलतामा अहिले पनि त्यो खालको चाहिँ के छैन भने यो प्राथमिकतामा यो ऐनलाई कार्यान्वयन गर्नुपर्छ भन्ने त्यो मानसिकता चाहिँ देखिँदैन।
दलित आयोगको भूमिका यहाँनिर महत्त्वपूर्ण छैन।
यसरी बुझौँ।
अब यसलाई यस्तो कुरा हो, तपाईँको के भने राज्यले एउटा संरचना निर्माण गर्यो, संरचना निर्माण गरेपछि आखिरी स्वाभाविक रूपमा कानुनको इम्प्लिमेन्टेसनको कुरा त फेरि पनि राज्यको निकायहरूले गर्ने कुरा हो। हामी कानुन निर्माण गर्नमा मद्दत गर्ने र अधिकारको संरक्षणका लागि राज्यले गर्ने गतिविधिको वाचडग गर्ने संस्थाको रूपमा हामी छौँ भनेदेखि अब रह्यो प्रश्न के भने त्यो त राज्यले, राज्यका प्रतिनिधिहरूले कार्यान्वयन गर्ने हो। कानुन कार्यान्वयन गर्ने इकाइहरूमा त्यो प्रकारको संवेदन मैले भने नि त यहाँ त अवस्था के भइगयो भने दलितको कुरा दलितले मात्रै गरिदिनु पर्ने, महिलाको कुरा महिलाले मात्रै गर्नुपर्ने, अब चाहिँ अपाङ्गको कुरा अपाङ्गले मात्रै गर्नुपर्ने, यो प्रकारको जटिलता छ। अझ प्रश्न के भने दलित समुदायका सन्दर्भमा आज तपाईँले भन्नुहोस् 68देखि आज 4-5 वर्ष भइसक्यो ऐन मलाई देखिरहेको छु जो प्रमुख जिल्ला अधिकारी हुनुहुन्छ, प्रमुख जिल्ला अधिकारी जो चाहिँ जातीय छुवाछुतका घटनाहरूलाई हेर्नका लागि राज्यको संरचनाको मूल चाहिँ नेतृत्वमा जिल्लामा हुनुहुन्छ। म देखिरहेको छु धेरै ठाउँमा जातीय छुवाछुत ऐन छ भन्ने कुरामा कतिपय अवस्थामा त्यहाँको प्रमुख जिल्ला अधिकारी या प्रहरीको प्रमुखलाई
कागजमा मात्र छ भन्ने कुरा त धरानको घटनाले पनि स्पष्ट देखाइसक्यो। त्यसमा तपाईँहरूको भूमिका जुन आयोग छ, आयोगको भूमिका पनि देखियो। र अर्को कुरा, जुन दलितका नाममा विभिन्न सङ्घ संस्थाहरू खोलेका छन्, अधिकारका कुराहरू गर्छन्, तिनको पनि भूमिका स्पष्टसँग देखियो, होइन?
यसलाई चाहिँ के भने स्वाभाविक रूपमा एउटा पीडा एक प्रकारको चाहिँ हामीले ती घटनाक्रमहरूप्रतिको एउटा हाम्रो बुझाइका सन्दर्भमा तपाईँले बताइरहेका कुरामा केही कुराहरू सत्य छन्, तर अवस्था के हो त भन्नुहुन्छ भने आज हाम्रो जुन प्रकारको मतलब चाहिँ हाम्रो समुदायको राज्यको हरेक तहमा हाम्रो जुन प्रतिनिधित्वको जुन अवस्था छ त्यो प्रतिनिधित्वको अवस्थाले पनि के त भने हामी अरूसँग परनिर्भर हुनुपर्ने हाम्रा जटिलताहरू छन्।
प्रतिनिधित्व भएका ठाउँबाट पनि भूमिका महत्त्वपूर्ण खेलिएन।
त्यसलाई चाहिँ यसरी बुझ्नुपर्छ। पहिलो कुरा के भने आज हामीसँग जुन अथोरिटी छ नि, हामीलाई जुन प्रकारको अधिकार राज्यले प्रदान गरेको छ, राष्ट्रिय दलित आयोग गठनका सन्दर्भमा एउटा घटनाको अवस्थाको अध्ययन गरेर फेरि पनि कार्यान्वयनका लागि हामीले राज्यलाई नै गुहार्नुपर्छ। त्यो चाहिँ जुन जहाँ जहाँ ती दुर्घटनाहरू हुन्छन्, जहाँ घटनाहरू विभेदहरू हुन्छन्, त्यसलाई फेरि पनि कार्यान्वयन राज्यले राज्यको तहबाट गर्नुपर्छ।
भनेपछि त्यसको अध्ययन गर्नु मात्रै हुन्छ, अध्ययन गर्ने मात्रै हो, त्यो अध्ययनमै मात्रै सीमित रहन्छ, त्यसको कार्यान्वयनका निम्ति अर्को पक्षसँग हात जोडिन्छ।
अब अहिलेको संरचना त्यही हो, तपाईँले बताइरहेको जस्तै अवस्था हो। तपाईँको चाहे मानवाधिकार आयोगको पनि अवस्था त्यो राष्ट्रिय दलित आयोगको मात्रै होइन कि राष्ट्रिय मानवाधिकार आयोग नै के हो त भन्नुहुन्छ भने उसले जुन अध्ययन गर्छ, जुन अनुसन्धान गर्छ र राज्यलाई त्यो कार्यान्वयनका लागि जुन दबाब दिन्छ, राज्य यदि रेस्पोन्सिबिलिटी राज्यले देखाउँछ त्यो कुरा कार्यान्वयन हुन्छ, राज्यले त्यसलाई प्राथमिकतामा राख्दैन त्यो कुरा कार्यान्वयन हुँदैन। त्यसैले गर्दा के भने बन्ने सबै चाहिँ दलितका पक्षमा बन्ने सबै राज्यका नीति कानुनहरू र सबै दलित लक्षित कार्यक्रमहरूको कार्यान्वयन आखिरी राज्यले गर्नुपर्ने भएको हुनाले राज्यलाई चलाउने खास गरिकन तपाईँको स्थायी सरकारमा को रूपमा लिएको जुन ब्युरोक्रेसी हो त्यो ब्युरोक्रेसीहरूलाई नै म देखिनँ कि दलित समुदायका पक्षमा बनेका ऐन कानुनका बारेमा उनीहरूलाई जानकारी नै छैन, उनीहरूलाई सूचना नै छैन। राज्य त्यो कुराका लागि उनीहरूलाई बाध्य बनाउनका लागि तयार छैन। समस्या त्यहाँनिर हो। आज चाहिँ नीतिको अभावमा या कानुनको अभावमा यो कुरा भएको त होइन।
राज्यले बाध्य बनाउने हो कि विभिन्न सङ्घ सङ्गठनमा लाग्ने अथवा विभिन्न राजनैतिक दलहरूभित्र दलित अधिकारका विषयमा कुराकानी गर्नेहरूले राज्यलाई घचघच्याउने हो?
मलाई लाग्छ तपाईँको अब त्यो खालको प्रयास नै भएको छैन त मलाई लाग्दैन, तर कति कुराहरू सुनाइ भयो भन्ने प्रश्न नै महत्त्वपूर्ण हुँदो रहेछ।
तपाईँहरूको महत्त्वपूर्ण प्रयास भइदिएको भए त त्यस्ता किसिमका घटनाहरू हुन्थेनन् नि, घट्थेनन् नि, होइन र?
यो चाहिँ के हो त भन्नुहुन्छ भनेदेखि अब तपाईँको घटनाहरू स्वाभाविक रूपमा हामीमा जुन प्रकारको सशक्तिकरणको प्रश्न छ र हामीसँग त्यो प्रकारको चाहिँ तपाईँको सचेतताको कुरा छ, त्यसले घटना कम गर्न र राज्यलाई बढी जिम्मेवार बनाउनका लागि प्रेसर सिर्जना गर्नुपर्छ, त्यो पुगेको छैन। म यो कुरालाई स्वीकार गर्न चाहन्छु। नेपालको तपाईँको के भने आखिरी राज्य भनेको कस्तो देखियो त भन्नुहुन्छ भने बढी धम्कीको घुर्कीको भाषा, राज्यले अलिकति दबावको भाषालाई बढी सुन्ने देखियो। विभिन्न आन्दोलनका क्रममा पनि हामीले देख्यौँ कि जहाँ सबैभन्दा बढी चाहिँ तपाईँको दबाव पर्न सक्छ राज्यलाई र जहाँ चाहिँ तपाईँले राज्यलाई एक खालको चाहिँ दबाव दिन सक्छ त्यो समुदायका कुराहरू बढी राज्यले सुनिरहेको अवस्था देखियो।
त्यसो भए यी यस्ता किसिमका घटनाहरू घटिरहँदा, मानिसहरूको चेतना स्तरमा वृद्धि नहुँदा यो दिवस मनाउनुको अर्थ छ?
अब तपाईँको के भने 1000 माइलको यात्रा पनि आखिरी एक पाइलाबाट सुरु हुने भएको हुनाले अब एकदमै निराशाजनक निष्कर्ष निकाल्ने कुराहरू भन्दा पनि मलाई लाग्छ के त भने हामी जुन दिवस मनाउँदैछौँ, यो दिवस मनाउने भन्ने कुरा चाहिँ के हो भन्नुहुन्छ भने हामी एउटा सुरुवातको चरणमा छौँ। अब तपाईँलाई आज यसलाई नलुकाएर भन्नुपर्दा राज्यले पहिलो पटक अब तपाईँको म अरू कुनै समुदायपट्टि म कटाक्ष गर्न चाहँदैन, जनसङ्ख्याका हिसाबले दलित समुदायभन्दा नि कम जनसङ्ख्या भएका, उत्पीडनका दृष्टिकोणले दलित समुदायभन्दा कम उत्पीडन भएका समुदायलाई पनि राज्यले उनीहरूले बढी दबाब दिँदा उनीहरूको आवाजहरू सुनियो, त्यसलाई दिवसका रूपमा, सार्वजनिक विदाका रूपमा राज्यले आफ्नै चाहिँ लगानीमा चाहिँ ठुल्ठुला देशभरिमा कार्यक्रमको आयोजना र अवेरनेस राज्यले गर्यो। तर पनि अहिले आएर तपाईँको धेरै लामो समय
हो, तपाईँले भनेकै कुरामा तपाईँले जुन जुन कुरा भनिराख्नु भएको छ त्यहीँनिर विभिन्न अधिकार कर्मीहरू र दलित समुदायका अगुवाहरूको भूमिकाको माथिको प्रश्न चिन्ह पनि उठ्छ।
मलाई यसमा मेरो आफ्नो स्वतन्त्र व्यक्तिगत विचार के छ त भन्नुहुन्छ भनेदेखि नेपालमा जुन दलित आन्दोलन हो यसलाई पुनर्गठन गर्नुपर्ने अवस्थामा हामी छौँ र आजको जुन मानसिकता र चेतना छ र हाम्रा जुन प्रकारका बुझाइहरू छन्, राज्यले प्रदान गरिरहेका केही निश्चित अधिकारहरूमा त्यसमा हालिमुहाली गर्ने र त्यसैमा चाहिँ आत्मसन्तुष्टिमा रमाउने जुन खालको प्रवृत्ति आज नेपालको दलित आन्दोलनमा देखिएको छ, त्यसले के गरिरहेको छ त भन्नुहुन्छ भने हिजोको भन्दा अहिले नयाँ एउटा आधुनिक खालको बालीघरे प्रथा जुन चाहिँ प्रारम्भ हुने प्रक्रियामा छ, केही सीमित रूपमा केही चाहिँ अधिकारहरू दिइएको छ र त्यहाँ केही निश्चित दलितका चाहिँ टाढा बाठा मान्छेहरूले त्यसमा एक खालको उनीहरूले त्यहाँ उनीहरूको प्रतिनिधित्व छ।
यो जातीय विभेद विरुद्धको आन्दोलन अझ भन्नुपर्दाखेरि दलित र गैर दलित बीचको द्वन्द्वको रूपमा परिणत भएको छ, होइन? यसरी बुझौँ यसलाई।
त्यस्तो कुरै होइन। त्यो कुरा चाहिँ के हो त भन्नुहुन्छ भने यसलाई चाहिँ हो के भने नेपाली समाजलाई यदि सभ्य बनाउने हो, यो समाजलाई समुन्नत बनाउने हो र यो समाजमा चाहिँ सबै प्रकारको विभेदको अन्त्य गर्ने हो भनेदेखि यदि चाहिँ आज तपाईँको 21औं शताब्दीमा पनि नेपालमा जो 16औं 17औं शताब्दीका जस्ता सामन्ती व्यवस्था र सामन्ती व्यवस्थाका प्रथा र परम्पराहरू आज हाम्रो समाजमा कायम छ। आज देखियो नि त, तपाईँको एउटा वर्गको, एउटा लिङ्गको, एउटा जातको, एउटा थरको मात्रै प्रगति भएर नेपालको प्रगति त हुँदो रहेनछ नि। आज तपाईँले देख्नुभयो हामीभन्दा पछि सुरु गरेका पछि चाहिँ मतलब चाहिँ तपाईँको स्वतन्त्र भएका मुलुकहरूले पनि छोटो समयमा जुन प्रकारको आर्थिक सामाजिक प्रगति गरे र सामाजिक प्रगति, तपाईँको आर्थिक प्रगति र एउटा परिवर्तन राज्यलाई एउटा जगमा जुन उभाउन सके, त्यसका पछिको कुरा त के रहेछ भने राज्यमा सबै समुदायको समान सहभागिता र समान न्याय र तपाईँको चाहिँ के भने एक खालको चाहिँ तपाईँको सबै क्षेत्रमा त्यो खालको प्रतिनिधित्व नहुन्जेलसम्म त राज्यको प्रगति त हुँदो रहेनछ नि। एउटा वर्गले चाहेर, एउटा वर्ग धनी भएर, एउटा वर्ग शिक्षित भएर, एउटा वर्गले सबै अधिकारको उपभोग गरेर राज्यको प्रगति त हुँदो रहेनछ नि। त्यसले गर्दा बुझ्नु के पर्छ भने जति बेलासम्म यो समाजलाई हामीले सभ्य र एउटा चाहिँ समृद्ध समाजको जुन हामी कल्पना गरिरहेका छौँ, त्यो यदि समाज निर्माण गर्ने हो भने जातीय क्षेत्रीय लगायतका तमाम जुन उत्पीडन नेपाली समाजमा त त्यसका अन्त्यका लागि उनीहरूको पनि योगदान चाहिन्छ।
अहिलेको अवस्थामा जसरी विभिन्न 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 घटनाहरू हामी हेर्ने गर्छौँ, त्यो घटनाहरू हेरिरहँदा तपाईँले भने जस्ता कुराहरू आदर्शमा सीमित र त्यो सपना अथवा कल्पनामा मात्रै सीमित हुने जस्तो देखिन्छ नि।
अहिले तपाईँको के हो त भन्नुहुन्छ भनेदेखि अब एक खालको संवेदनशीलता नेपाली समाजमा त्यो खालको संवेदनशीलता अहिले देखिँदैन र उहाँहरूले के कुरा कल्पना गर्नु भएको छैन भनेदेखि अब हामीले जुन कुरा बताइरहेका छौँ या व्यक्तिगत रूपमा यो खालि आदर्शको कुरा मात्रै पनि हुनसक्छ, किनभने अहिले व्यवहारमा तपाईँले बताए जस्तै आदर्शको कुराको रूपमा मात्रै छ यो कुरा। किनभने हामी त्यो आन्दोलनलाई, त्यो व्यवस्थापनलाई र हामीले यो समाजको आमूल रूपमा परिवर्तनको हामीसँग त्यो चाहना र इच्छा शक्ति नै छैन।
त्यो जिम्मेवार को, त्यसको जिम्मेवार दोषी भनौँ न, त्यसरी इङ्गित गर्दाखेरि दोषी चाहिँ को?
मूल कुरा त तपाईँको के हो भन्नुहुन्छ भने मैले देखेँ कि नेपालमा जुन चाहिँ नेपालका जो राजनैतिक दलहरू छन्, राजनीति नै सबैभन्दा मूल कुरा राज्य सञ्चालनका लागि मुख्य नीति भएको हुनाले यो सबै अभियानको नेतृत्व हामीले आज जस्तो संविधानमै भन्यौँ, एउटा समाजवाद उन्मुख समाजको कुरा हामीले गर्यौँ। तपाईँको के होइन भने नेपालका दलित समुदाय या उत्पीडित समुदायहरू यो होइन कि कुनै राजनैतिक पार्टीलाई भोट हाल्ने र त्यसलाई मान्ने बनाएर संसदमा पठाउने मात्रै उद्देश्यका लागि राजनैतिक पार्टीमा लागेका होइनन् कि त्यो भित्र तमाम आफ्नो जीवनका तमाम चाहिँ उत्पीडनहरूको अन्त्यका लागि राजनैतिक पार्टीमा लागेका हुन्। हामीले आखिरी देख्यौँ तपाईँको एउटा चाहिँ तपाईँको एउटा एउटा सम्मानजनक र एउटा समतामूलक चाहिँ समाज निर्माणको अभियानका लागि हामी एउटा राजनीतिक पार्टीमा सङ्गठित छौँ। र आज तपाईँ देखिराख्नु भएको छ, राजनीतिक पार्टी भनेको के छ त भन्नुहुन्छ भने भोट कलेक्सन गर्ने र कुनै मान्छेलाई सत्तामा पुर्याउने उद्देश्यका लागि मात्रै गठन भएका जस्ता छन्। उनीहरूको सामाजिक जिम्मेवारी, सामाजिक परिवर्तनको जिम्मेवारी चाहिँबाट उनीहरू विमुख हुँदै गइरहेका छन्।
देखियो, त्यही वञ्चित भएको देखिएको छ। हो,
त्यसैले गर्दा के भने यदि यो समाजलाई परिवर्तन गर्ने हो र त्यसको आधारभूत तहमा प्र्याक्टिस गर्ने हो भने मूल कुरा राजनैतिक पार्टीहरू आज त तपाईँ हामीले भन्यौँ नि, राजनैतिक रूपमा पनि आयो नि, नेपालमा तपाईँको राजनैतिक क्रान्ति एक ढङ्गले सम्पन्न भयो र हामीले आर्थिक क्रान्तिको कुरा पैसा चाहिँ सङ्कलनको कुरा त होइन, कुरा त तपाईँको न्यायोचित वितरणको कुरा हो, सबै समुदायको तपाईँको सम्मानजनक सहभागिताको कुरा हो नि। त्यो सहभागिताको आन्दोलनमा त तपाईँको राजनैतिक दलले सामाजिक मुद्दाहरूलाई बोकेर अगाडि बढ्न सक्नु हो।
राजनीतिक दलभित्र भएका दलित समुदायका मानिसहरूले, अगुवाहरूले दलको मुख ताक्ने हैन, र बाहिर विभिन्न अन्य समुदाय भनौँ, अझ विशेष गरिकन अरूकै मुख ताक्ने भएपछि मुक्ति मिल्छ?
मैले भने यसलाई जबसम्म हामीले नेपालको दलित आन्दोलनलाई यसलाई पुनर्गठन गर्न सकिँदैन र हाम्रा आजका मानसिकताहरू जो राज्यले केही चिजहरू सीमित जुन चाहिँ प्रकारका अधिकार हामीले प्राप्ति गरेका छौँ, यसले सबै चिजहरू कायापलट भइसक्यो, हामीले प्राप्त गर्ने सबै अधिकारहरू प्राप्त गरिसक्यौँ, हामीले हाम्रो जीवनलाई मूल्याङ्कन गरेर गर्न थाल्यौँ भने स्वाभाविक रूपमा केही 5-10% नेपालका टाढाबाट दलित समुदायको आर्थिक जीवनस्तरमा सुधार होला, सामाजिक विभेदहरू बेहोरेका छैनन् होला। तर पनि प्रश्न के हो त भन्नुहुन्छ भने आधारभूत तहमा बस्ने जो चाहिँ दूरदराज ठाउँहरूमा बस्ने सामान्य दलित समुदायको अवस्था र जीवनस्तर उनीहरूको जीवन दिनचर्यालाई अध्ययन गरेर हामीले यदि कल्पना गर्ने हो भनेदेखि आज हामीले जे कामहरू गरिरहेका छौँ, जुन सन्तुष्टि लिइरहेका छौँ र जुन प्रकारको आज तपाईँको आज देखिराख्नु भएको छ, आज हरेक सङ्घर्षको पनि प्रश्न के हो त भन्नुहुन्छ भने आज चाहिँ दलित समुदायको त्यो खालको राज्यलाई एक खालको प्रेसर र धक्का दिने खालको तपाईँको त्यो खालको मुभमेन्ट नै छैन, त्यो खालको गतिविधि नै छैन। आज म त्यो कुरालाई स्वीकार गर्न चाहन्छु कि हामीले जब अलिकति पुनर्गठित मानसिकताबाट हामीले अलिकति हाम्रो मानसिकतालाई बदलेर कम्तीमा पनि के हो त भन्नुहुन्छ भने हरेक चाहिँ तपाईँको मतलब चाहिँ राज्यका हरेक तहहरूमा हामीले एक खालको हस्तक्षेप गर्न सकेनौँ र त्यहाँ हाम्रो चाहिँ प्रशस्त रूपमा हामीले दबाब सिर्जना गर्न सकेनौँ भने अवस्था जहाँको तहीँ रहन्छ भन्ने कुरा त देखियो।
तपाईँ सुरु गर्नुहुन्छ कि हुन्न?
म के कुरा बताउँछु भन्नुहुन्छ भने त्यो खालको प्रयास राजनैतिक दलका नेतृत्व तहमा बस्नुभएका नेताहरूबाट त्यो प्रयास रहोस् र म त्यहाँ सहभागी रहन्छु र त्यहाँ चाहिँ समर्पित रहन्छु र मैले सहयोग गर्छु।
अहिले छुवाछुत सामाजिक अपराधको रूपमा पनि देखिएको छ, यो समाजकै समस्या हो। सरकारले यसलाई कार्यान्वयनको पक्षमा दृढताका साथ लिनको निम्ति दलित समुदायले के गर्नुपर्छ?
यसलाई चाहिँ अहिले चाहिँ तपाईँको पहिलो कुरा के हो भने यो कानुनभित्रका पनि केही समस्याहरू देखिएका छन्, यसलाई अलिकति बदलेर हेर्नुपर्छ र राज्यले यसलाई दलित समुदायले पहिलो कुरा कानुन छ भन्ने कुराको सूचना पाउन जरुरी छ पहिलो कुरा।
पाउनुपर्छ।
र त्यसपछि गएर तपाईँको के हो त भन्नुहुन्छ भनेदेखि हामीले जबसम्म हामी नै तलबाट चाहिँ उठेर आउन सकेनौँ र त्यो खालको विभेदका विरुद्धमा हामी उठ्न सकेनौँ भनेदेखि आज तपाईँले देख्नुभयो अब करिब करिब चाहिँ राज्यले अहिले तपाईँको महिलाहरूका सन्दर्भमा आज गाउँ गाउँ तहसम्म महिलाहरू सङ्गठित हुने र महिलामाथि हुने सबै प्रकारको विभेदका विरुद्धमा तल आधारभूत तहबाट उठ्ने एउटा परम्परा जुन थाल्ने भएको छ, यसलाई पहिलो कुरा हामीले तलसम्म एउटा खालको सर्कुलेट गर्न के जरुरी छ त भन्नुहुन्छ भने हाम्रा पक्षमा बनेको जुन कानुनहरू छन्, नीति नियमहरू छन्, त्यसका बारेमा सूचना हुने र त्यहाँ तल तल सङ्गठित हुन सक्ने र त्यो दबाब सिर्जना गर्ने खालको हामीले वातावरण गऱ्यौँ भनेपछि मात्रै कानुन कार्यान्वयनको वातावरण बन्छ भन्ने मलाई लाग्छ। किनभने म व्यवहारिक कुरा बताउन चाहन्छु, जुन जिल्ला जहाँ दलित समुदायको चाहिँ त्यहाँका अगुवाहरूको सशक्तिकरण छ, त्यो जिल्लामा त्यो विभेदका सन्दर्भमा आवाजहरू उठ्ने गरिरहेका छन् र हामीले
दलित आन्दोलनले दलित भित्रकै विभेदहरू हट्नुपर्छ भन्ने पनि गरिन्छ, हटेको छ देख्नुहुन्छ?
यसलाई चाहिँ तपाईँको के हो भने हेर्नु, त्यति बेलाको सामन्ती राज्य मतलब राजनीतिक व्यवस्थाले हामीलाई कहिल्यै पनि एकता हुन नदिनका लागि आज तपाईँले देखिराख्नु भएको छ कि छैन, त्यो हिजोको परम्पराको अहिले नयाँ एउटा सुरुवात के भएको छ त भने दलित समुदायभित्र पनि विभेद त होला, तर यहाँ के छ भने विश्वकर्माका नाममा सङ्गठित हुने, विश्वकर्माको नारा लाग्ने, तपाईँको परियारहरूको नारा लाग्ने, मधेसी दलितको नारा लाग्ने जुन कुरा छ नि, यो सामन्ती व्यवस्थाको नयाँ प्र्याक्टिस के हो त भने यिनीहरूको बीचमा कहिले पनि एकता नहोस् र यिनीहरूलाई फुटाएर सधैँ निरन्तर राज्य गर्न सकियोस् भन्ने मानसिकताबाट अहिले दलित समुदायभित्र रहेका तमाम जातिहरूभित्र पनि खेल्ने परम्परा अहिले थाल्ने भएको छ। त्यसैले गर्दा के भने अब अहिले म के देख्दैन त भन्नुहुन्छ भनेदेखि यो खालको अवस्था अहिले पनि कायम छ कि हामी कहाँ त्यो खालको अवस्था कायम छ हामीसँग।
हो, त्यसो भए जसरी दलितका कोटाहरू छुट्याइन्छ नि, त्यसमा दलितको प्रतिनिधित्व हुन्छ? देखिँदैन।
अब चाहिँ तपाईँको के भन्नुहुन्छ भने अहिले त्यो खालको सहभागितामा तपाईँको हामीलाई लाग्छ अहिले पनि हामीले शङ्का गर्नुपर्छ कि त्यहाँ त्यो दलित समुदायका मान्छेहरूको निर्धारण गरिएका कोटामा दलित समुदायको प्रतिनिधित्व छ जस्तो मलाई लाग्दैन।
विभिन्न ठाउँमा, अझ भनौँ विभिन्न गाउँमा चेतनाको कमी छ र सबैभन्दा बढी दलित समुदाय त्यसका शिकार छन्। यसो भइरहँदाखेरि आफै अगाडि बढ्नको निम्ति, आफ्ना पाइलाहरू अझ मजबुत बनाउनको निम्ति, आफै सक्षम बन्नको निम्ति के गर्नुपर्छ?
यसलाई चाहिँ पहिलो कुरा त तपाईँको त्यो आज स्वाभाविक रूपमा केही मात्रात्मक रूपमा केही सुधारहरू छ नेपाली समाजमा। अब आज तपाईँले देख्नु भएको छ कम्तीमा पनि शिक्षामा दलित समुदायको एउटा प्रारम्भिक तहमा भए पनि त्यो खालको सहभागिता दलित समुदायको छ र अहिले पनि गाउँमा सङ्गठित हुने अलिकति त्यो खालको सचेतता भएका हामीले केही चाहिँ हाम्रो समुदायभित्रका अगुवा साथीहरू पनि भेट्न सक्छौँ। त्यो देशभरिमा त्यो खालको अवस्था नहोला, सर्टेन केही ठाउँहरूमा त्यो खालको अवस्थाहरू छन्। त्यसले गर्दा हामीले के हो भने अब गर्नुपर्ने कुराहरू के हो त भने खालि हामीले नकारात्मक कुराहरू मात्रै गरेर हुनेवाला त छैन, त्यसबाट एउटा परिणाम निक्लिनेवाला त छैन। र त्यसैले राज्यले निर्माण गरिएका स्थानीय लेभलसम्मका जुन संरचनाहरू छन् त्यसलाई सक्रिय बनाउनका लागि पनि हाम्रो तर्फबाट त्यो खालको प्रयत्न हुन जरुरी छ।
दलित आयोगले महत्त्वपूर्ण भूमिका खेल्छ।
यसका लागि हामीले के हो भन्नुहुन्छ भनेदेखि अब हामीले हाम्रा ठाउँमा कम्तीमा पनि दलित अधिकार उल्लङ्घनका विषयलाई लिएर हामीले जुन प्रकारको सचेतता दलित आयोगले त्यो ढङ्गले लिनुपर्छ भने बाँकी शिक्षा, स्वास्थ्य लगायतका तमाम चाहिँ दलित समुदायका आधारभूत आवश्यकताहरू परिपूर्तिका सन्दर्भमा राज्यले जुन प्रकारको चाहिँ पोलिसी निर्माण गरेको छ त्यसको व्यवहारिक अवस्थाको कार्यान्वयन छ या छैन भन्ने कुरामा हामीले तल गाउँ तहदेखि वार्ड जस्तो वडा नागरिक मञ्चदेखि नै हामीले चाहिँ राज्यको माथिल्लो तहसम्ममा कहाँ के अवस्था भइरहेको छ त्यसमा हामीले हाम्रो मुद्दा भएको हुनाले हाम्रो समुदायको नै त्यो प्रकारको सचेतता र त्यो नेतृत्वदायी भूमिकाको आवश्यकता छ र हाम्रा विषयमा अरू कसैले गर्दैला भन्ने खालको मानसिकता हामीले त्यसलाई त्याग्न पर्छ र कम्तीमा जे चिज प्राप्त गरेका छौँ प्राप्त गरेको उपलब्धिलाई त्यसलाई चाहिँ हामीले अधिकतम रूपमा हाम्रा समुदायका पक्षमा उपभोग गर्ने र जुन कुराहरू प्राप्त गर्न बाँकी छन् त्यहाँ हामी गोलबद्ध हुने, सङ्गठित हुने र नेपालको दलित आन्दोलन भनेको त्यति विभक्त अरू समुदायको जस्तो विभक्त आन्दोलन होइन, मुद्दा एकै खालको भएको हुनाले राजनैतिक रूपमा जहाँ विभक्त हुँदा पनि हामी एक ठाउँमा छौँ र यसलाई व्यवस्थित गरेर लगेर जानुपर्छ।
हस्, महत्त्वपूर्ण विचार र समयका निम्ति यहाँलाई धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, आज हामीले राष्ट्रिय दलित आयोगका अध्यक्ष मानबहादुर नेपालीसँग कुराकानी गर्यौं। अर्को साता अर्को विषयका साथ उपस्थित हुनेछौँ। कार्यक्रम दलितका आवाजबाट बिदा दिनुहोस्। नमस्कार। दलितका आवाज।
एबीसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS. ABC News Nepal, download your phone.